अहिले एसियन क्वालिफायरमा पहिलो म्याचमा सेन्चुरी, पहिलो म्याच चाइनासँग शतक, दोस्रो म्याच मलेसियासँग शतक, फेरि तेस्रो म्याच ओमनसँग 9 बलमा 20 रन, अनि फाइनलमा हङकङसँग 40 बलमा 65 रन, जसको कारण 190 रन जस्तो विशाल लक्ष्यलाई पनि सजिलोसँग आफ्नो कोल्टामा नतिजा ल्याउन चाहिँ नेपाली टिमले सक्यो। धेरै राम्रो ब्याटिङ कुशल भुर्तेलको, धेरै राम्रो नेपाली क्रिकेट टिमले प्रदर्शन गरेर एसियन क्वालिफायरमा 10वटा टिममध्ये अथवा तिनवटा चारवटा सातवटा टिममध्ये सबै टिममध्ये चाहिँ टप भयो। अब एसियन क्वालिफायरमा अब चाहिँ जस्तै इन्डिया, पाकिस्तान भयो, बङ्गलादेश, श्रीलङ्का अनि अफगानिस्तान, अरू अरू राम्रो राम्रो टिमहरू 5वटा भयो, अनि एउटा जापान होस्ट भयो, अनि नेपाल, ओमन, हङकङ र मलेसिया गरी 10वटा टिम टोटल खेल्नेछ। अनि त्यसमध्ये चाहिँ अनि फाइनलमा जाने टिमले गोल्ड मेडल जित्नेछ, सेकेन्डले ब्राउन जित्नेछ, अनि थर्ड र फोर्थले गर्दै सिल्भर, यस्तो थर्डसम्म चाहिँ प्राइज हुनेछ। र हाम्रो नेपाली क्रिकेट टोली अहिले देखेको फर्ममा हुँदा कुशल भुर्तेलको 6 बलमा 6 छक्का यस्तो देख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि नेपाली टोलीले चाहिँ गोल्डै जित्छ कि अथवा खत्रै हो कि जस्तो लाग्छ। अब त्यो let's see. अनि यो चाहिँ सेप्टेम्बरदेखि अक्टोबरसम्म चाहिँ हुनेछ। त्यतिखेर चाहिँ सेलेक्ट भयो, एकदम उपाधि जितेर आयो, एकदम राम्रो कुरा। अनि त्यहीँबाट नै सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल त छैन है, अनि रोहित पौडेल चाहिँ फ्लाइ गरे उता बेल्जियममा होइन। अनि अब चाहिँ उसको म्याच लगत्तै छ, दिपीको म्याच 8:15देखि छ I think, दिपीको म्याच छ होइन। अब दुईवटा म्याच त जितिसक्यो, तिनवटा खेलेर जनकपुर बोल्ट्स हो कि बोल्ट्सले अब यो म्याच पनि जित्यो भने चाहिँ तिनवटा म्याच जित्छ र अब दिपी आइसकेपछि त बवालै हुनेवाला छ। भने लामिछानेको टिमको क्याप्टेन रहेका छन् Martin Guptill, du Plessis, Faf du Plessis. त्यो टिममा चाहिँ लामिछाने अब थाकेर गएको हो के हो कसो हो, लामिछाने चाहिँ अहिलेको म्याचमा प्लेइङमा छैनन्। उनको टिम चाहिँ दुईवटा म्याच खेलेर एउटा चाहिँ हिजो हार्यो, उसँगै हार्यो, यो लल्लिसको टिमसँगै हार्यो। अनि अर्को म्याच चाहिँ के गरिरहेछ अब जे होस् हाम्रो नेपाली केटाहरूको म्याचहरू पनि र त्यो यो के टिमको नाम के अरे जनकपुर बोल्ट्स अथवा यसको म्याचहरू पनि हेर्न चाहिँ निकै शानदार हुनेवाला छ। अब जे होस् अब बेल्जियममा पनि तहल्का पिट्नेछन्। जे होस् ब्याक टु ब्याक 6 बलमा 6 छक्का पनि केटाहरू बनाइरहेछन्, नयाँ नयाँ रेकर्ड छ, सबैभन्दा छक्का अब 100 छक्का हानेको 200 चौका हान्ने, अनिखेरि 2026मा सबैभन्दा धेरै टी20मा रन बनाउने, अनि एउटै सिरिजमा 340 रन बनाएर म्यान अफ the series हुने र सबैभन्दा धेरै man of the series Kushal Bhurtel 3चोटि man of the tournament होइन। भन्नाले जे होस् होइन, अब एसियन यो इस्ट एसिया पेसिफिक क्वालिफायरबाट पनि विनर भएर ओमनलाई हराउँदै युएईलाई हराउँदै विनर भएर हामी टी20 वर्ल्ड कप खेलेकै हो अहिले 2026को होइन। अनिखेरि अब एसियन कप क्वालिफायरमा पनि सबलाई हराउँदै विनर भएकै हो होइन। सो एकदम बबालै भइरहेछ, बबालै भइरहेछ र अपकमिङ लिग टूको म्याचहरूमा पनि बबालै हुनेवाला छ। चियर्स। अनि आज चाहिँ दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, ईशान पाण्डे, गुलसन झा म्याच सकिसकेपछि फेरि एउटा भिडियो लिएर आउँला होइन, तिनीहरूको प्रदर्शनको पर्फर्मेन्सको बारेमा चाहिँ। त्यही खत्रै एसियन कप क्वालिफायरमा चाहिँ कुशल भुर्तेल चाहिँ बबालै 340 रन बनाएर एकदम बारुदै मजा आयो है।